हाम्रो यहाँ ममले यहाँ कुखुरा यहाँ हामीलाई रेडी पार्दैछ है। यस दामी पाराले भाले खानुभयो। ममलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी चाहिँ पिङ खेल्दैछौँ है अहिले। दसैँमा एकचोटि पिङ खेल्न पर्छ भन्थ्यो, सानो पिङ छ है हाम्रो समरा कारदेवको। सानो पिङ भयो भने खेलियो, तर यो चाहिँ दुख्ने रहेछ है ताई। ल है, ऊ त्यहाँ पारी रहेछ है। त्यही हामी चाहिँ नजिक गएर देखाउनु हुँदैन, किनकि हाम्रो युट्युबबाट पनि अलिकति मिल्दैन है। युट्युब कम्युनिटीबाट पनि यो चाहिँ हाम्रै मान्छ, त्यही भएर अगाडि चाहिँ जाँदैनौँ। त्यहीँबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ पुलिसहरू पनि सबै आइसकेको छ यहाँ है। अब त्यही हो, यस्तो राम्रो ठाउँमा आएर अब यस्तो नराम्रो काम चाहिँ गर्नु भएन है।
मान्छेहरू यो हात खुट्टा नभएकोहरू होइन, बाँच्नको लागि कति गर्छ क्या, स्ट्रगल होइन, मागेर गर्छ मान्छेहरू, चलिरहेको छ, सबै ठिक छ, तर सजिलै सुसाइड गरिदिन्छ क्या।
स्ट्रगल गरिरहेको हुन्छ। त्यही भने
यो कुरा चाहिँ एकदम गर्नु हुँदैन कसैले पनि।
हो,
सबै जसले भिडियो हेर्नुहुन्छ, जसले हेरेको छैन, सबैले कुराहरू फैलाइदिनु होला। यो चाहिँ राम्रो कुरा होइन।
मान्छेको जिन्दगी भनेको एकचोटि पाउने हो, सजिलै खेर नफाल्नु होला है। Hello guys, welcome back to my channel. Live सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही आज चाहिँ टिकाको दिन, टिकाहरू लायो है। तपाईँहरूको चाहिँ दसैँ के कस्तो भयो होला है। अब यहाँ चाहिँ पानी परिरहेछ, त्यही हो। यसपालि खासै मार काट्ने गरिएन है, त्यही अरूले काटेको मारेको चाहिँ खाइयो, त्यही हो, भगवान्हरू दर्शन गरियो, त्यही हो है। अब यसपालि चाहिँ खासै स्पेसल छैन। सबैले भन्नुहुन्छ वर्षमा एकचोटि आउने दसैँ हो, रमाइलो गर्नुपर्छ भनेर है। अब रमाइलो त सधैँ गरिरहेको हो होइन, देश यस्तो स्थिति छ, त्यही भएर चाहिँ खासै रमाइलो गरिएन यसपालि। त्यही हो, अलिअलि त खाइन्छ है। अब त्यो तपाईँहरूलाई थाहा छँदैछ, प्रायः हामीले खाइरहेको पनि हुन्छ, त्यसमा चाहिँ ठुलो कुरा नि भएन। यस मारकाट केही गरिएन यसपालि, अनि झरी पनि भयो, चङ्गासङ्गा नि केही उडाएन है। त्यही हो, अब हेरौँ आजको दिन चाहिँ के कस्तो हुन्छ है। त्यही हो, झरी भइरहेछ, त्यही हो। अब जुवा तास चाहिँ धेरै नखेलिदिनु होला, खेल्नु चाहिँ खेल्नु, धेरै पैसा राखेर नखेल्नु होला। जान रक्सी नि धेरै खानु, एक एक खानु, तर धेरै नखानु होला है, आफूले पचाउन सक्ने जति खानु होला। त्यही हो, अब सकेसम्म पिसमै जाओस् यो दसैँ है। त्यही हो, अब आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला। किप वाचिङ है गाइस। है त साथीहरू, म चाहिँ अहिले त्यहाँको घरबाट निस्कियो है। सिम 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 पानी परिरहेछ है। अनि टक्क लाएर अहिले चाहिँ म जर्सिङ पौवा भन्ने ठाउँमा जाँदैछु है, त्यहाँ माथि डाँडामा। किन भन्दाखेरि हाम्रो एउटा मिलन भाइ गाईटुन्डेलाई लिन जानुपर्ने भयो। अब उसको घर चाहिँ अलि तलै हो है, छाप भन्ज्याङमा हो। त्यो डाँडामाथि चढेर फेरि मुनि झर्नुपर्छ। अनि त्यहाँ चाहिँ मैले मेरो एउटा पवन भाइ भन्नेलाई पठाइदिएको छु है, नाङ्लेबाट तल। अनि उसले लिएर आएर त्यहाँ पौवामा छोड्दै पौवाबाट चाहिँ म लिन आउँछु भन्ने है। मैले त्यहाँ पौवाबाट नि अर्कोलाई भन्न लाएँ, फेरि यो दसैँमा अलि भन्ने अप्ठ्यारो भयो कि, फेरि दसैँ ए कहाँबाट आयो भन्ला है। पवन भाइ पनि त्यहाँ फ्री छ कि बिच सोधेको, फ्री भनेकोले चाहिँ काम अराइहालेँ, अरूलाई चाहिँ अलिक झ्याउ लाग्यो है भनिराख्नु भन्यो भने त ल्याइदिन्छ, ठुलो कुरो नि भएन। त्यही नि आफै जाँदैछु। मनी आऊ कि क्या हो भाइ हो, ल ह्याप्पी दसैँ है त। ल है त साथीहरू, यहाँ चाहिँ सिमसिम शीत झरिरहेको छ है, यसलाई चाहिँ पानी पर्यो भन्दैन कि शीत झरेको भन्छ है यहाँ, किनकि हामी एकदम चिसो ठाउँमा आइसक्यो अहिले है। त्यही भएर अहिले चाहिँ शीत झरिरहेछ सुर्र लाएर है। सिमसिम पानी परे जस्तो नै पर्छ कि यो शीत चाहिँ। अब क्यामेरामा चाहिँ देख्छ कि देख्दैन थाहा छैन है, तर भिज्छ कि हेर्नु देख्न सक्नुहुन्छ। थोरै थोरै मात्र हुन्छ कि शीत टेक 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 लाएर त्यहाँ हामी जुन ट्रेकिङ जाने बेलामा एकदम हाइकतिर जाने बेलामा हुन्छ नि, त्यहाँतिर नि यस्तै झर्छ क्या प्रायः होइन। त्यही हो यो यहाँ पनि अहिले यस्तै भइरहेछ किनकि आकाश डम्म छ है। ल अस्ति यो हाम्रो ऊ ठ्याक्कै आइपुगेछ, ठ्याक्क अस्ति यहाँ चोर समात्यो नि यहीँ हो कि बाइकहरू। के फोनै नउठाइदिने भाइहरू यार तिमीहरू।
आमामा कस्तो तोप हानिरहेछ।
ल ह्याप्पी दसैँ भाइ है, दसैँ दुःख दियो है दाइले।
ल दाइ म गएको।
ल यो बकालाई लिएर आउनु दुःख हामीलाई, यहाँ दसैँ बेला काटिनु पर्ने बाँचिरहेको रहेछ यो।
ल दाइ।
ल ल भाइ पछि भेटौँला है त, बाई बाई।
ल दाइ Bye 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 ल
ल बाई
ल बिस्तारै जाऊ है है। ल भाइ ल। ल अनि अस्ति चाहिँ यहीँ हो है, त्यो एउटा सुजुकी कार चोरेर ल्याएको दुईवटा पल्सर है, हाम्रै साथीभाइहरूले भेट्टाएर यस्तो पिटेको थियो कि है, कुरै छोडिदियो।
ल। यार
अनि त्यही हो, बुझाउन नि बुझायो साथीहरूले है, सम्पर्कमा आएर जेनजीको आन्दोलनमा। के भयो भने भाइ खतरा कुटाउँछ,
खतरा बुझाउने रहेछ हौ। ए कुदाएको पनि थाहा भएन, के हान्छ
कुटाइहाल्छ नि, मेरै भाइहरू हो। अनि कुदाउँदैनन्। जमानामा हामी नि कुटाउँथ्यौँ, अहिले चाहिँ कुटाउन डर लाग्छ साथीहरू है। अब त्यही हो, अब हामी चाहिँ सर्लक्क लाएर तल जान्छौँ है। अघि आएको बाटो त्यही हो, फेरि तपाईँहरूले के देखाउनु, गफे बेसी हुन्छ है। खतरा देख्छ ल, अगाडि नै गएर देखाइदिउँ तपाईँहरूलाई। ल यस्तो देख्छ है। अब गोप्रोमा चाहिँ अलि सेतै देखा होला है टाढाको, यहाँबाट चाहिँ क्लियर आइरहेको।
जाडो भइसक्यो दाइ।
ऊ फिस्टे चराहरू देख्न सक्नुहुन्छ है तपाईँहरूले। ऊ त्यहाँ ऊ फिस्टे चरा, ऊ कति धेरै, ऊ कति धेरै फिस्टे चरा ऊ है, ऊ यहाँनिर रहेछ, ऊ टन्न रहेछ त फिस्टेहरू ऊ।
ए कति कराएर छ। अँ तर यिनीहरू कस्तो नडर होला यहीँ बाइक कहीँ घुम हिँडेर
अँ यहीँ छ के, तर डरा छैन यार, ऊ रुखभरि रहेछ फिस्टे चराहरू साथीहरू है। यो पाल्नु पाल्यो भने दामी हुन्छ। ऊ त्यहाँ नि छ, ऊ त्यहाँ छ, ऊ टन्नै छ
अँ त्यही उयो मासतिर नि त हौ टन्नै कराइरहेको छ।
है। यहाँ चाहिँ यो एकदम राख्नुपर्छ है। यो राख्दा राख्दा पनि अस्ति बस गयो, एकचोटि ट्रक गयो है। यो चाहिँ सेफ्टी भनेर राख्नुपर्छ है।
पहिला मेरो मामा परेको थियो
यस्तो डेन्जर छ। ल यहाँ देख्न सक्नुहुन्छ सबै खतम भइसकेको छ कि। पति झिरो भनेर ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। ह्याप्पी दसैँ।
दसैँमा यो बकालाई लिएर आने, दसैँमा काटिँदो रहेछ। ल बिस्तारो गएर है।
ल दाइ।
पानी परे अस्ति के दसैँ अस्ति छैन। हेलो बाबु, देख्न सक्नुहुन्छ है तपाईँहरू, सबै सुनसान छ, दसैँ जस्तै छैन क्या अहिले माहौल, न गाउँतिर छ न सहरतिर छ है। अब यस्तै छ। ल अब मान्छे फर्किनेहरू गाउँबाट चाहिँ फर्किन थालिसक्यो टन्नै है। अब त्यही हो, झरी छ है। यो चाहिँ हाम्रो साखुको मारेप्सान भन्ने ठाउँ हो। ल अब यहाँ चाहिँ अनु भाइ र श्याम दाइ आउँदैछ। हाम्रो भाइलाई चाहिँ छोडिदिइसकेँ मैले घरमै है। अब टक्क लाएर दाइको एउटा प्यान्ट साट्नु छ भने जस्तो लाग्यो, अनि चाहिँ जान्छौँ। ल बस पनि चल्न सुरु भइसक्यो। यो हाम्रो बस चाहिँ मेलम्ची जान्छ है। यो चाहिँ यो मेलम्ची चुनौती भन्ने ठाउँमा जाने रहेछ है यो बस चाहिँ। आमा हेर्नु एकदम डेन्जर छ यार, यो ड्राइभरहरूलाई चाहिँ मान्नुपर्छ यार, कस्तो कस्तो बाटो लान्छ नि त्यहाँ त, बाइकै नआउने ठाउँमा गाडी लान्छन् है। अफरोड त्यस्तो अफरोड हुन्छ कि। बुर्जाहरू पनि खेलौँ भनेको यार, अस्ति चाहिँ लङ्गर बुर्जा यसो स्टोरीतिर देखाएको थिएँ भाइहरूले राखिरह है। अहिले लङ्गर बुर्जा नि छैन यार, दसैँ जस्तै छैन कि, न चङ्गा छ न लङ्गर बुर्जा छ न त्यो के पिङ छ। के कन्टेन्ट दिउँ म तपाईँहरूलाई अब, त्यही जाँडखाको कन्टेन्ट दिए मात्र हो। यस्तो छ कि अवस्था अहिले हाम्रो साँखुमा चाहिँ है। त्योहरू हामी चाहिँ अहिले ट्याक्क लगाएर माथि जाँदैछौँ है। हाम्रो श्याम दाईको चाहिँ अलिकति ढाड सर्केर नआने भयो, अनु भाइ र म चाहिँ जान्छु, माथि जान्छु अनि हेरौँ के कस्तो हुन्छ है। अब पिङ त कहीँ राखेको छैन अरे, पिङ त फेदीमा पनि छैन, त्यहाँनिर छैन। त्यो गुम्बा चाहिँ क्या दामी देखिरहेको छ है, त्यो बवाल छ। अब ल है त साथीहरू, अहिले चाहिँ हामी ट्याक्क लगाएर जाँदैछौँ। ओ भाइ कहाँ आइदिए? दसैँ लाएन? वा नयाँ नयाँ लुगा सानो भाइको कहाँ जान लाग्यो नि? ल ल ल दसैँ मनाऊ है बिस्तारै। हाम्रो यहाँ ममले यहाँ कुखुरा यहाँ हामीलाई रेडी पार्दैछ है।
टाउकै छैन।
अनि यता नि फेरि पुरा करोडको यहाँ पुरा करोडमा हाम्रो यहाँ पुरा चलि भइरहेछ। सबैलाई ह्याप्पी दसैँ। के छ झिझो? झिझो के छ?
ठिकै छ भाइ। अनि तपाईँको?
मेरो पनि ठिकै छ। करोडको गेम हुँदैछ है यहाँ, करोडको केटा हो।
ठिकै हो।
पुलिसै समाउँदैन, पुलिसै छैन, म पनि कहाँ समाउँछ त। करोडको गेम हुँदैछ है केटा हो यहाँ।
उसले मैले भने होइन।
ल मम चाँडै सफा गर्नु। ल अब हामीलाई हाम्रो ममले यहाँ भाले खान बोलाइरहेछ है।
हामी भाले खान लागेको खुवाउनु।
हो कि होइन? खुवाउने कि नखुवाउने? खुवाएन भने हिँडिदिने हामी त फेरि है। राम्रोसित केलाउनु है।
ल ल।
त्यहाँ फेरि पाखोला ओ कान्छी मट्याङ चाहिँ त्यहाँ अम्बा चोर्दैछ है यहाँ।
आम्बा चोर हो, आम्बा
अम्बा चोर खै यहाँ हेर त, यसको फेरि दाँत हेर्दै अम्बा चोर जस्तो देख्छ, खरायो जस्तो है। त्यही अब हामी चाहिँ यता जाँदैछौँ है। अब अनु भाइ नै आइसकेको छ यता। हामी चाहिँ माथिबाट फर्के माइल दाइ कहाँ। अब माइल दाइ नि टिका लगाउनु जानु ला भन्यो। घुम्दा घुम्दा कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भयो। अनि ठ्याक्क ममलाई यहाँ देख्यो है। अनि ट्याक्क लगाएर यहीँ आयो हामी चाहिँ। त्यही हो, हामी चाहिँ अहिले यता बसिरहेको छौँ है। यो फेरि कुर्ता लाएर हिरो नि भइरहेछ बहिनी है। यो चाहिँ हाम्रो अनुप भाइ भयो, हाम्रो लाक्पा भाइ भयो त्यहाँ चाहिँ है। फ्रिजमा बियर निकाल्दै छ भाइ चाहिँ। त्यही हो होइन। भाइले चाहिँ हाम्रो साखमा welcome छ है। अनि दाईको भ्लगमा नि त्यही भाइ चाहिँ दसैँ तिहार मान्न आइरहेछ। के अरे यसको बिहे गराइदिने भनेर होइन भाइ तिमी?
गराइदिने भनेर।
त्यही अब यसको ल कोही हाम्रो ज्वाइँसा बन्न चाहनुहुन्छ भने आउनु होला है। मासु काट्ने त बानी छैन। खै एउटा मम खै प्लास्टिक ल्याउनु न चाँडै। मम
नमस्ते। त्यति
होइन, यहाँ अलिकति नपुग्ला मुनि चाहिँ राख्नु।
गयो पो भने त मैले बुद्धि छैन।
बुद्धि आरे नाम नाम ताले।
बुद्धि आरे ए भाइलाई नाका कुर्काइसक्यो भनेर देखाउ न साथीलाई।
हजुर
ए
हाम्रो यस्तो गरिसकेको छ दसैँमा भन्नु।
आएको भनेर कुकुर मारेर लिएर आएको छ मम्मीले।
ए ल,
अझै कुखुरा।
तर मैले त यो उ नगर्ने भनेर भनेको थिएँ, काटमार मैले काटे चाहिँ होइन है साथीहरू, होइन हाम्रो ममले काट्नु भयो हो, मैले चाहिँ सहयोग मात्र गरिदिएँ हौ।
अँ
ममले कुर्काउनु जान्दैन
अँ
त्यही भएर हो। काटेको चाहिँ होइन है फेरि यो काटेको चाहिँ होइन है फेरि। थाहा भयो थाहा भयो थाहा भयो। यो राँगो काठ लाग्छ जस्तो गरिरहेको होइन त। चिसो बेर पिउनु जाने मान्छे छ।
बियर नभन्नु न, रेड बुल भन्नु के।
किन त्यो
हजुर
तेल त अलिकति मात्र होइन, त्यो पनि हाल्दा मिठो हुँदैन होला।
अँ तेल थोरै मात्र है नानी, मिठो हुन्छ। मसला चाहिँ कडा राख्यो भने केही हुँदैन, तेल चाहिँ थोरै।
मसला त यस्तो मसला पिनेको छ कि
त्यो ऊ मसला राख्नु है पिनेको चाहिँ।
पिनेको पो राख्छ त।
यता चाहिँ हाम्रो रिजन सोल्टी छ, हाम्रो मामा है, गोकर्णबाट मामा नि आइरहनु भएको छ है। त्यहाँ हामी चाहिँ बस्दैछौँ है। अब यतै हो, ऊ हाम्रो स्पेसल मसला बनाउँदैछ कान्छी मट्याङ ट्याङले।
मलाई त नदेखाउनु न।
कोही सोझो ज्वाइँ हुनुहुन्छ भने आउनु होला, हो कि होइन मम? सोझो ज्वाइँहरूलाई चाहिँ दिने फेरि।
लाने भए भोलि
फेरि बहिनी चाहिँ हरामी छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
टिका राखेर 1 लाख दिन्छु म।
ल टिका लगाएर 1 लाख, मेरो तर्फबाट 10,000।
10,000, उसको दाइबाट 5,000, ए 1,15,000।
ल ठाउँको छ अहिले फेरि यस्तो अफर त बढिरहेको छ फेरि।
अर्को पनि आयो भनेदेखि दाइ अर्को किन्न बाँकी।
यसको मुख हेर्नु होला।
अब तँलाई रिग्रेट भएन, रिग्रेट भए पनि भइरहोस्।
20 minutes later.
ल है त साथीहरू, मेथी पड्काएर बवाल बनाउँदैछ हाम्रो नानीले चाहिँ है। कुर्ता सुरुवालमा चाहिँ राम्रो देखाएको छ यसलाई, फुच्चीलाई। ल ट्याक्क लाएर यस दामी पाराले भाले खानुभयो।
खोर्सानी
ममलाई चाहिँ धेरै धेरै धन्यवाद है। हामी कहाँ हिँडेको मान्छे, ममले कुखुरा काटे देखेर हामी यहीँ अड्क्यो आज।
के भयो भयो के भयो भयो भन्न।
त्यो के मम? त्यही हो। ल अब यहाँ पाक्दैछ खोर्सानी सोर्सानी सब हाल्ने।
खोर्सानी हालौँ कि नहालौँ? खोर्सानी खोर्सानी।
ल यो सिलौटीमा पिस्दै हुनुहुन्छ है उहाँले, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल अब यो नि राखिन्छ, यो नि राखेर जस बवाल पाराले बनाइदिने हुन्छ है। ल है त साथीहरू, मासु चाहिँ बवाल छ है अनु भाइ।
यता भन्दा उता भन्दा ऊ यहाँ फोन गरिसक्यो।
ल मासु चाहिँ बवाल बनायो। ल नानीलाई धेरै धेरै धन्यवाद है। बहिनी लिन आउनु छ भने दामी पकाउँछ है बहिनीले चाहिँ, त्यही हो होइन? हो चाहेर न, मिठो छैन भने मिठो छैन भन न, दामी छ नि। म टाउको एउटा हालिदिइसकेँ, फेरि आधा टाउको छ, फेरि
बजे गएर बिहान कलर हान्न गएको राति 5 बजे।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ल है केटा हो, हामी चाहिँ पिङ खेल्दैछौँ है अहिले। दसैँमा एकचोटि पिङ खेल्न पर्छ भन्थ्यो, सानो पिङ छ है हाम्रो समरा गार्डनको। सानो पिङ भयो भने खेलियो, तर यो चाहिँ दुख्ने रहेछ है, टाइट भएर आयो। ल संसार छोड्नुपर्छ भन्छ एकचोटि।
म नि खेलौँ त।
ल है संसार छोड्नुपर्छ अरे, धरती छोड्नुपर्छ अरे। ल ट्याक्क लाएर धरती छोड्न आइयो हामी। सोल्टी तिमी धरती छोड्ने होइन? जाऊ छोडिदियो तिमी।
सुन भेटिरह नि
ल धरती छोड्दै, धरती छोड्नुपर्छ केटा हो।
चाचा होइ
भाँची राख्ला है फेरि।
चाचा होइ ए मलाई फेरि उतै पुऱ्याइदिएर चाचा होइ ए
ल हामी चाहिँ खाँदा खाँदा यहाँ आइपुग्यो है। अब फिस फिङ्गर एउटा खान्छौँ अनि घरतिर जान्छौँ। साथीहरू हामी चाहिँ यहाँ अब अलिकति ब्याड न्युज आएर चाहिँ हामी सालिनादी आएका छौँ है अहिले। किन भन्दाखेरि यहाँ चाहिँ रुखमा अब कोही चुन्निनु भएको छ अरे है, सुसाइड गर्नु भएको छ भन्ने सुनेर चाहिँ हामी यहाँ आएको छौँ। अब खोइ के हो कसो हो चाहिँ थाहा छैन है। अब हामी सोधपुछ गर्छौँ अनि हामी गएर तपाईँहरूलाई देखाउँछौँ है। त साथीहरू अब यता त्यहाँ तल पातीमा सुसाइड गर्नुभयो भन्ने कुरा सुनियो है। अब के कसो हो, अब यस्तो बेलामा अलि यस्तो चाहिँ गर्नु हुँदैन भन्ने अब मेरो धारणा छ है। अब दुःख त छ सबैलाई, हामी नेपालीहरू सबैलाई दुःख छ है। अनि त्यही भएर यस्तो चाहिँ गर्नु हुँदैन, जति नै दुःख भए नि, जति नै दुःख भए नि यस्तो चाहिँ गर्नु हुँदैन भन्ने कुरा छ है। अब यति राम्रो ठाउँमा होइन यस्तो ब्याड न्युज सुन्नु पर्दाखेरि चाहिँ हामीलाई अलि झ्याउै लाग्छ नि त। ल ठाउँ यस्तो बवाल छ कि देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल हेर्नुहोस् यहाँ ठाउँ है, हाम्रो ठाउँ चाहिँ एकदमै राम्रो छ है। तर यता चाहिँ अलिकति ल है ऊ त्यहाँ पारी रहेछ है। त्यही हामी चाहिँ नजिक गएर देखाउनु हुँदैन, किनकि हाम्रो युट्युबबाट पनि अलिकति मिल्दैन है, युट्युब कम्युनिटीबाट पनि यो चाहिँ हाम्रै मान्छ, त्यही भएर अगाडि चाहिँ जाँदैनौँ। त्यहीँबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ पुलिसहरू पनि सबै आइसकेको छ यहाँ है। अब त्यही हो, यस्तो राम्रो ठाउँमा आएर अब यस्तो नराम्रो काम चाहिँ गर्नु भएन है। हामी चाहिँ यहाँबाट अहिले फर्किँदैछ। हाम्रो सुजल भाइ ट्याटो आर्टिस्ट नि छ है। अब यो नि आइरहेछ हेर्नलाई, हाम्रो बहिनी हो यो चाहिँ, हाम्रो मम छ यहाँ पछाडि। अब यहीँ छ हेर्नु न, उ त्यहाँ खै कहाँको हो हामीलाई थाहा छैन है।
कहाँको रहेछ?
अनि त्यही हामी चाहिँ जाँदैछौँ अहिले। हाम्रो यताको मान्छे चाहिँ अहिले बाठा हुन्छ नि कि यस्तो खिच्नु हुँदैन, यहाँ त्यहाँ फोटो किन नखिच भन्छ होइन। मैले चाहेको चाहिँ खिचिदिन्थेँ, किन भन्दाखेरि यो खिचेर केही हुँदैन, तर युट्युब कम्युनिटी गाइडलाइन अनुसार चाहिँ हुँदैन, त्यही भएर चाहिँ नखिच्या हो है। यस्तो देखाउनु राम्रो नि होइन। त्यही हो, हाम्रो यताको मान्छे चाहिँ अलि त्यस्तै छन् कि, चाहिने भन्दा बेसी छन्, जान्ने बुझ्ने छन् मुजीहरू है, सबैलाई चाहिँ भने होइन। त्यही हो, अब चाहिँ फर्किँदैछौँ हामी, ट्याक्क लाएर देखिरहेको छु है। तर यस्तो अनैतिक, यसलाई चाहिँ अनैतिकै भन्छु है म, अब नरिसाउनु होला, यो चाहिँ नचाहिने काम हो, यस्तो काम चाहिँ तपाईँहरू कहिले नगर्नु होला होइन त भाइ।
अनि एउटा कुरा भनौँ न म होइन, खास मान्छेहरू यो हात खुट्टा नभएकोहरू होइन बाँच्नको लागि कति गर्छ क्या, स्ट्रगल होइन, मागेर गर्छ मान्छेहरू, चलिरहेको छ सबै ठिक छ, तर सजिलै सुसाइड गरिदिन्छ क्या।
स्ट्रगल गरिरहन्छ। त्यही भने
यो कुरा चाहिँ एकदम गर्नु हुँदैन कसैले पनि।
हो,
सबै जसले भिडियो हेर्नुहुन्छ, जसले हेरेको छैन सबैले कुराहरू फैलाइदिनु होला। यो चाहिँ राम्रो कुरा होइन, सबैको लागि नराम्रो हुन्छ कि यो एउटा कुराले होइन।
हो नि,
नेपाली हो, सबैलाई दुःख लाग्छ यस्तो कुरा गर्दाखेरि, नेपाली सबै आफ्नै हो, यस्तो चाहिँ गर्नु भएन कसैले।
त्यही हो, झुकेर नि गर्नु हुँदैन है। त्यही हो, मेरो भनाइ नि त्यही हो, नेपाली विदेशी सबै यस्तै हो। मान्छेको जिन्दगी भनेको एकचोटि पाउने हो, सजिलै खेर नफाल्नु होला है। त्यही हो, म नि घाइते भएर केही गरेर बाँचिरहेको छु खुसी खुसी होइन।
मर्नुभन्दा बाँच्नु धेरै सजिलो छ भाइ, दुःख हुन्छ तर मर्दाखेरि सबैलाई गाह्रो हुन्छ, तर बाँच्यो भने सबै खुसी हुन्छ, गाह्रो तरिकामा नि खुसी हुन्छ सबैजना।
त्यही हो है। दाइ दाइ यहीँ तल, हजुर हजुर।
कहाँनिर आयो?
ल त्यही हो, अब चाहिँ हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ है।
त्यही हो।
भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ, हेर्दै बस्नु होला। किप वाचिङ है त गाइस।